यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प नरहेको नेकपा अध्यक्ष दाहालको भनाई, बम आतंक नफैलाउन चेतावनी। संघीय प्रणाली नै समाप्त पार्ने खेल भइरहेको मन्त्री यादवको आरोप। संविधानले विभेद गरेकाले अझै आन्दोलन गर्नुपर्ने भट्टराईको भनाई। र सडक सञ्जाल जोडिएसँगै मकवानपुरका स्थानीय कृषि उपजतर्फ आकर्षित। कृषि सडकका लागि प्रदेश सरकारको 64 लाख लगानी। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले नेतृविक्रम चन्द नेतृत्वको नेकपाले शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले बम आतंक फैलाएर मात्रै राजनीतिक गर्नुको उद्देश्य पूरा हुन्छ भन्ने नसोच्न पनि विप्लव नेतृत्वको नेकपालाई चेतावनी दिनुभयो। आज विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले आइतबार साँझ काठमाडौँमा गरिएको श्रृङ्खलाबद्ध बम विस्फोटले जनतामा त्रास उत्पन्न गराएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रको आवश्यकता र जनताको चाहना पनि बम पड्काउने नभएकाले विप्लव नेतृत्वको नेकपा सरकारसँग वार्तामा आउनुको विकल्प नरहेको अध्यक्ष दाहालको तर्क छ।
उहाँहरूले जे गर्नुभएको छ सायद प्रकारान्तरले वार्ताको वातावरण बनाउनकै लागि हो कि भन्ने मैले चाहिँ त्यसरी बुझेको छु।
अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउँदै समाजवादको यात्रा तय गर्ने बाटोमा मिलेर काम गर्न पनि चन्द नेतृत्वको नेकपालाई आह्वान गर्नुभयो। अध्यक्ष दाहालले संसदमा पेश गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक आवश्यक परिमार्जन सहित पारित हुने पनि स्पष्ट पार्नुभयो। प्रदेश एक सभाको चौथो अधिवेशन आजदेखि सुरु हुँदैछ। दिउँसो 1 बजेका लागि प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङले बजेट अधिवेशन आह्वान गर्नुभएको थियो। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आज बस्ने प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख प्राध्यापक डाक्टर तुम्बाहाङले पठाएको अधिवेशन आह्वानको पत्र पढेर सुनाइएको र सबै दलका नेताहरूले सम्बोधन गरेको कार्यसूची तयार थियो। बजेट अधिवेशनको पूर्व सन्ध्यामा आइतबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी संसदीय दलको बैठकमा चौथो अधिवेशन र सुरु हुने पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम निर्माण र बजेट निर्माणका क्रममा सक्रिय सहभागी हुने निर्णय गरेको थियो। दलका नेता तथा मुख्यमन्त्री शेरधन राईले बजेट अधिवेशनका क्रममा प्रदेश तथा सदस्यहरूले खेल्नुपर्ने भूमिका र बजेटका सैद्धान्तिक पक्षहरूको विषयमा तयारी गर्न आग्रह गर्नुभएको थियो। अघिल्लो वर्ष धेरैतिर छरिएर बजेट आएकाले लक्ष्य प्राप्तिमा समस्या भएको बताउँदै मुख्यमन्त्री राईले यसपटक स्पष्ट योजनामा आधारित भएर बजेट ल्याउने बताउनुभयो। विकास योजना प्रस्ताव गर्दा व्यक्तिगत चाहना भन्दा जनताको आवश्यकतालाई मध्यनजर गर्दै तीनै तहका सरकारसँग समन्वय गरेर कार्यक्रम छनौट गर्न उहाँले सांसदहरूलाई आग्रह समेत गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चीनी उद्योगीहरूले उखु किसानको बक्यौता रकम फिर्ता नगरेको भन्दै गृह मन्त्रालयमा निवेदन दर्ता गराउनु भएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले नेपालको इतिहासमा किसानको पक्षमा एउटा मन्त्रीले गृह मन्त्रालयमा निवेदन दर्ता गराएको बताउनुभयो। उखु किसान पटक पटक मारमा पर्दै आएको र त्यस विषयमा उद्योगीहरूले सरकारलाई नै नटेरेको गुनासो आइरहेको विषयमा मन्त्री यादवले सरकारलाई नटेर्ने कुरा हुनै नसक्ने बताउनुभयो।
कतिपय चाहिँ अब अलिकता रोगी छन्, कतिपय चाहिँ कोमामा छन्, हैन। अब त्यसलाई चाहिँ हामी जसरी ढुकढुक गरेर पनि अब जुट मिल चलेको छ र त्यसको अझै व्यवस्थित गर्नलाई चाहिँ कहाँ कहाँ के के समस्या छ त्यसको पुरै छानबिन गर्न आयोग गठन भएको छ।
पुरानो सबै बक्यौता भुक्तानी दिएर नयाँ ढंगले उद्योग सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी समेत दिनुभयो। त्यसबाहेक देशभर भएका उद्योगहरू सञ्चालनको विषयमा छानबिन आयोग गठन गरेर अध्ययन भइरहेको र त्यसले दिने प्रतिवेदनका आधारमा थप कार्यक्रमहरू तय गरिने मन्त्री यादवको भनाइ थियो। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। उपप्रधान र स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले संघीय प्रणालीलाई समाप्त गर्ने प्रयास भइरहेको बताउनु भएको छ। समाजवादी पार्टी नेपालले जनकपुरमा गरेको कार्यक्रममा मन्त्री यादवले संघीयतालाई कमजोर बनाएर बदनाम गराउने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। मन्त्री यादवले मुलुक संघीयतामा गए पनि स्रोत साधन अधिकारको बाँडफाँड नहुँदा समस्या भएको टिप्पणी गर्नुभयो। मन्त्री यादवले निर्वाचन प्रणाली नै परिवर्तन नभएसम्म मुलुकले संघीयताको अनुभूत गर्न नसक्ने ठोकुवा गर्नुभयो। कार्यक्रममा समाजवादी पार्टी नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान नै अपूर्ण रहेकाले अधिकारका लागि अझै लड्नुपर्ने बताउनुभयो। अध्यक्ष भट्टराईले संविधानमा कैयौं त्रुटि रहेकाले अझै पनि नागरिकमाथि विभेद भइरहेको टिप्पणी गर्नुभयो। कार्यक्रममा केन्द्रीय नेताहरू अशोक राई, राजेन्द्र श्रेष्ठ, हिसिला यमी, मुख्यमन्त्री लालबाबु राउत लगायतले मन्तव्य राख्नु भएको थियो। कञ्चनपुर जिल्लामा बन्द रहेको विमानस्थल सञ्चालनका लागि स्थानीय बासिन्दाहरूले आन्दोलनको सुरुवात गरेका छन्। विमानस्थल सञ्चालन हुने सम्भावना हुँदाहुँदै पनि राज्यको बेवास्ताका कारण विमानस्थल गौचरणमा परिणत भएको भन्दै स्थानीयले यथाशीघ्र विमानस्थल सञ्चालनको माग गरेका हुन्।
कञ्चनपुर पर्यटकीय सम्पदाका हिसाबले पनि भरिपूर्ण जिल्ला हो र कञ्चनपुरका समग्र जनताहरूलाई एउटा आर्थिक रूपमा समृद्धतिर लैजानलाई पनि कञ्चनपुरको विमानस्थल सञ्चालनमा आउनुपर्ने देखिन्छ।
संघर्ष समितिका संयोजक रमेश चन्दले विमानस्थल सञ्चालनका लागि सरकारसँग अनुरोध गरेको भन्दै यसमा सरकारले ध्यान नदिए चरणबद्ध आन्दोलनको घोषणा गरिने बताउनुभयो।
तर यत्रो झन्डै झन्डै 53 बिघा जमिन त्यत्तिकै बसिरहेछ, बेवारिसी अवस्थामा बसिरहेछ। जुन जुन परियोजनको लागि यो बनाइएको थियो त्यो परियोजना अहिलेसम्म त्यसको कसैले लेखाजोखा राखिएन। राज्यसँग हामीले अरू के आशा गर्ने जस्तो हुन थालेको छ।
हाल विमानस्थलको मुख्य टावर नै खण्डहरको रूपमा रहेको छ भने त्यहाँ रहेका सम्पूर्ण मेसिनरी सामानहरू नष्ट भएका छन्। विमानस्थलको धावन मार्ग क्षेत्रहरूबाट बाइक र गाडीहरू हिँड्ने बाटोको रूपमा प्रयोग भएको छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। गाँजा खेतीका कारण बदनाम बनेको मकवानपुरको विकट गाउँका बासिन्दा कृषि उत्पादनमा लागेका छन्। गाउँमा सडक नपुग्दा गाँजा मात्र उत्पादन गर्ने राक्सीराङ 8 टोड्केका बासिन्दा सडक सञ्जाल जोडिएसँगै कृषि उपजको उत्पादनमा लागेका हुन्।
मकवानपुरको विकट राक्सीराङ गाउँपालिकाको दुर्गम क्षेत्रमा पर्ने टोड्के, जुरेथुम र कामलेमा विगत 2 वर्षदेखि गाँजा खेती विस्थापित भएको छ। गाउँमा मोटर बाटो पुगेपछि गाँजा खेती विस्थापित भएको हो। सडक निर्माणका लागि प्रदेश सरकारले लगानी गरेसँगै उनीहरू सडकसँग जोडिएका हुन्। गाउँमा गाँजाभन्दा पनि नगदे र मौसमी खेतीमा लाग्नुपर्ने चेतना रहे पनि सडकका कारण गर्न नसकेको उत्पादनमा अब जोडिएको स्थानीय शिक्षक इन्द्रलाल घलानले बताउनुभयो।
माइनडाँडा थाहापारामा 40 लाखको लागतमा, उता ठुलटोड्के जाब्राङ चरीमाराको सडकमा 24.5 लाख र काम तीव्र गतिमा भइराखेको छ। लगानी प्रदेश सरकारको छ यसमा। यसबाट यहाँका कृषिजन्य उत्पादन चिजहरू बजार लैजानका लागि, ढुवानीका लागि सहज हुने।
गाउँसम्म जोड्न निर्माण भएको दुईवटा कृषि सडकका लागि प्रदेश सरकारले 64,50,000 रुपैयाँ लगानी गरेको छ।
स्थानीय उपभोक्ता समिति मार्फत काम हुने गरेर शिलाधुनी मानेडाँडा थापा पहराको 5 किलोमिटर सडकका लागि 40 लाख र ठुलो टोड्के जाबराङ चरीमारा 8 किलोमिटर सडकका लागि 24,50,000 रुपियाँ लगानी गरेको छ।
उत्पादन गर्ने सामानहरू तरकारीहरू चाहिँ एकदमै हामीले जति उत्पादन भएको छ त्यो उत्पादन भएको चाहिँ ढुवानी गर्न एकदमै दुःख कष्ट हुन्थ्यो र यो कृषि सडक भइसकेपछि धेरै सजिलो भएको छ सर। अनि टन कटन हामीले जति पनि उत्पादन गरेको छ त्यो गाडीबाट लिएर गएर चाहिँ हामीले बेच्न पाइरहेको छ, धेरै सजिलो भएको छ।
गाँजा खेती विस्थापित गर्न र स्थानीयलाई नगदे बालीतर्फ आकर्षित गर्न प्रदेश सरकारले 3वटा कृषि सडकको निम्ति चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ विनियोजन गरेको थियो। पुष्पराज अधिकारी, मकवानपुर।
प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि पनि एकपटक। विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प नरहेको नेकपा अध्यक्ष दाहालको भनाई, बम आतंक नफैलाउन चेतावनी। संघीय प्रणाली नै समाप्त पार्ने खेल भइरहेको मन्त्री यादवको आरोप, संविधानले विभेद गरेकाले अझै आन्दोलन गर्नुपर्ने भट्टराईको भनाई। र सडक सञ्जाल जोडिएसँगै मकवानपुरका स्थानीय कृषि उपजतर्फ आकर्षित, कृषि सडकका लागि प्रदेश सरकारको 64 लाख लगानी। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।